हेलो नमस्ते दर्शकहरू, म सदास्ते किङ विजय पुन युट्युब च्यानलबाट आउने गर्छु। मेरो नाम हो विजय पुन र आज प्रत्यक्ष रूपमा प्रसारण भइरहेको छु। म किङ विजय पुन युट्युब च्यानलबाट आउने गर्छु र साइडमा तपाईँहरूले देखिसक्नु भएको छ र मेरो भाइ पवन हाम्रो साथमा छन् आज र उनीसँग हामी केही कुराकानी र अन्तर्वार्ता चर्चा र परिचर्चा गर्नेछौँ। उहाँको विषयवस्तु अथवा राजनीतिक विषयवस्तु लिएर अगाडि बढिसकेको छु म विजय पुन र अब हामी कार्यक्रमको अगाडि बढ्न गइरहेका छौँ र अगाडि बढ्न चाहन्छौँ र सबभन्दा पहिला परिचयबाट अगाडि बढौँ है त गाइजहरू। नमस्ते, स्वागत छ तपाईँलाई किङ विजय पुन युट्युब च्यानलबाट।
नमस्कार,
ठिक छ, तपाईँको परिचय चाहिँ दिनु पर्यो। तपाईँको नाम चाहिँ के हो पहिलो कुरो?
मेरो नाम पवन विक,
पवन विक हो। ए, तपाईँ कता अहिले चाहिँ कहाँ कुन ठाउँ हुनुहुन्छ?
म अहिले काठमाडौँमा छु।
काठमाडौँ हुनुहुन्छ है।
हजुर,
तपाईँको विशेषता अथवा कार्यहरू, तपाईँ के काम गर्नुहुन्छ काठमाडौँमा? धेरै कति जति भयो बसाइ बस्नु भएको तपाईँ?
म बसेको लगभग 3 महिना भयो काठमाडौँ बस्न आएको।
हजुर हजुर, के गर्नुहुन्छ तपाईँ चाहिँ, काम के गर्नुहुन्छ?
म अहिले काठमाडौँमा बसेर यस्तै काम गरिरहेको छु आफूलाई। अब आफ्नो जस्तै साथीहरू भाइसँग बस्ने खाने, अनि काठमाडौँमा थोरै काम पनि थियो आफ्नो, त्यो काम गरिरहेको छु।
के? ए ठिक छ।
म त्यो काम गरेर बसिरहेको छु।
हजुर, तिम्रो घर चाहिँ कहाँ हो भाइ? रुकुम हो?
रुकुममा मेरो घर अहिले, पश्चिम सानीभेरी गाउँपालिका।
रुकुम पश्चिम कुन ठाउँ हो? सानीभेरी गाउँपालिका।
हजुर,
ठिक छ। तिमी हिजो जो आन्दोलन भइरहेको थियो नि, आन्दोलन भन्नाले अब जस्तै राजावादी र गणतन्त्रवादीको भइरहेछ नि त आजभोलि एकदमै देशमा होइन, यसको विषय कहाँ कुन ठाउँ भएको थियो अरे हिजो?
बल्खु।
बल्खु है?
हजुर,
बल्खु गएको हो भाइ पनि?
बल्खुमा गएर कार्यक्रम हेरिरहेको थिएँ मैले।
ए, कार्यक्रम हेरेर आएको। के भइरहेको थियो खास गरी हाम्रो दर्शकलाई बताइदिनु पऱ्यो क्या, हाम्रो च्यानलमा चाहिँ धेरै हुनुहुन्छ हाम्रो दर्शकहरू। के भइरहेको थियो त्यहाँमा? कुन राजावादी अथवा गणतन्त्रवादीहरू थिए कि अथवा राजावादीले मात्र प्रदर्शन गरेको थियो त्यहाँ?
अब सबै थियो, अब राजावादीहरू पनि कार्यक्रम भइरहेको थियो र गणतन्त्र पनि हाम्रो पार्टीहरू त्यहाँ गएर कार्यक्रम भइरहेको थियो।
ए ठिक छ, ठिक छ, त्यसमा ठिक छ। तपाईँलाई चाहिँ के लाग्छ अब के राजा आउला भन्ने केही सम्भावना देखिरहेको छ? जस्तै अब राजेन्द्र लिङ्गदेन हुनुहुन्छ अनि ज्ञानेन्द्र शाही हुनुहुन्छ, दुर्गा प्रसाईले तपाईँलाई थाहा छ, दुर्गा प्रसाईले तिनकुनेमा आन्दोलन गरेर उहाँ चाहिँ फरार भइसक्नुभयो, उहाँ अहिले इन्डिया हुनुहुन्छ कहाँ हुनुहुन्छ थाहा छैन। तर हिजोको जुन कार्यक्रम हुनुभयो भन्ने कुरो भयो भाइले, त्योमा चाहिँ के भयो भनेपछि राजेन्द्र लिङ्गदेन र ज्ञानेन्द्र शाहीको ठुलो आक्रोश थियो कि हामीले राजा ल्याउनुपर्छ, फर्काउनुपर्छ भन्ने कुराहरू आइरहेको थियो। त्यो के भयो, ढुङ्गा मुरा आन्दोलन के पुलिस र उसको बिच झगडा भयो कि केही पनि भएन? कार्यक्रम सहज तरिकाले अगाडि बढ्यो कार्यक्रम।
कार्यक्रम सहज तरिकाले भन्दा पनि अब तपाईँको गाडीहरू पनि आगो सागो लगाउने काम धेरै भइरहेको, गाडी साडी आगो लगाउने कार्यक्रम भइरहेको थियो त्यहाँ।
ए गाडी पनि आगो लाग्यो है? ए
अब त्यस्तो खासै अब हाम्रो यो दुर्गा प्रसाईले गरे जस्तो कार्यक्रम त भएन खासै। अब कार्यक्रम त्यस्तो क्षति चाहिँ भएन, क्षति चाहिँ
ए ठिक छ। त्यस्तो चाहिँ विसङ्गति क्षेत्रमा चाहिँ भएन, क्षति चाहिँ भएन। त्यो सानोतिनो त भयो, गाडी साडी जल्ने यताउता भयो, जल्यो है?
भएन। गाडी त एउटा गाडी जल्यो, एउटा गाडी जल्यो। अब मान्छेहरू अब कति मान्छेहरू त अब यता हिरासतमा पनि आए, यता पुलिस चौकीमा पनि आइसके, बालुचा आइसके।
ए ए ए ठिक ठिक ठिक। पुलिस चौकी पनि आयो है? किन प्रहरीले समायो तिनीहरूलाई?
समय
जसले आन्दोलन गरिरहेको थिए, राजा ल्याउँछु भन्ने सोचाइ थियो, उनीहरूलाई चाहिँ समायो भन्ने चाहिँ चाहनुहुन्छ तपाईँ, देख्नुभयो प्रत्यक्ष रूपमा तपाईँले?
प्रतिशत समय।
ए त्यसो भए ढुङ्गा मुढा पनि भयो होला त, अब लाठी चार्ज यता त हुन्छ नि त पुलिस र अब जनतामा। अब जनताले के भयो भनेपछि राजा ल्याउँछु भन्नेतिर लागे होइन। अब त्यसपछि प्रदर्शनकारीहरू भएछ जनताहरू, तर पुलिसले के हो भने तिनीहरूलाई रोक्न खोजिरहेको थियो होला, त्यो त भइरहेको थियो होला नि त हिजो पनि ढुङ्गा मुढा यता
अब यो हिजो भएको बल्खुमा भएको कार्यक्रम हाम्रो तिनकुनेमा भएको जस्तो क्षति भएन, भएन, त्यस्तो भएन।
बल्खुपा। ए त्यस्तो भएन है? ए ठिक छ।
कार्यक्रम ठिकै भयो जस्तो।
तिनकुनेमा प्रदर्शन हुँदा तपाईँ हुनुहुन्थ्यो हुनुहुन्थेन? दुर्गा प्रसाई जो जोडिनु भएको थियो?
म काठमाडौँमै थिएँ सर तर म गइनँ, म कार्यक्रममा गइनँ।
ए गइएन है? ए तपाईँले त्यहाँ देख्नुभयो जे होस् घर जलेको प्रत्यक्ष रूपमा आफैले देख्नुभयो कि अथवा मिडिया मार्फत देख्नुभयो?
तर मैले म पछि गएर देखेँ, पछि
पछि गएर देख्नुभयो। के भएको छ त्यहाँ? घरको अवस्था क्षति भयो पहिला पनि है?
घरको अवस्था धेरै क्षति भयो।
क्षति भयो, गाडीहरू पनि जले,
ए जडीबुटी घरहरू, यता पसलहरू, कति कतिका कम्प्युटरहरू, कति कतिका अब रक्सी पसलहरू, धेरै क्षति भयो, धेरै क्षति
ए क्षति भयो। त्यहाँ दुर्गा प्रसाईका मान्छेले चोरी पनि गरे भन्ने कुरा आएर के हो कि होइन?
भयो, धेरै धेरै चोरी भयो, धेरै चोरी भयो।
त्यो चोरी पनि भयो है?
कसैले ल्यापटप उठाए, कसैले मोबाइल उठाए, कसैले अब घाँटीको सुनको साङ्ली पनि लिए, अब साङ्ली सुद्धा सुनको साङ्ली सुद्धा लिए।
ए ए साङ्ली पनि। ठिक ठिक ठिक। एउटा साङ्ली हरायो भन्दै थियो त बुढो, त्यसकै हो क्या जस्तो लाग्यो है?
अब धेरै त्यसकै धेरै धेरै क्षति भयो।
ठिक छ ठिक छ। त तपाईँको अनुमानमा आजभोलि हाम्रो नेपालमा कसैलाई राजा चाहिएको छ, कसैलाई गणतन्त्र पहिले यही देश ठिक छ भन्ने खालका छन् क्या, यही कानुन ठिक छ, राजाको शासनमा पहिलामा राजाले भनेकै हुन्थ्यो भन्ने कुराहरू पनि आइरहेछ। तपाईँको है व्यक्तिगत कुरामा चाहिँ तपाईँलाई राजा ठिक छ कि अथवा यही गणतन्त्र ठिक छ भन्ने तपाईँ के छ विचार तपाईँको?
अब तपाईँको भनाइ बिचमा अब मैले एक्लै भनेर पनि भएन,
नै तपाईँको व्यक्तिगत विश्लेषण अनुसार के हुन्छ भन्नु जनताको कुरा नि?
अब हाम्रो जनताको हातको कुरा थियो, जनताको हातको। अब जस्तै अब हामीले जनता, सबै जनताहरू उठेर हाम्रो राजा चाहियो भने चाहिँ अब जनताको हातको कुरा हो।
ए भनेपछि जनताले चाह्यो भने राजा ल्याउन पनि सक्छन्। अनि यिनी भ्रष्टाचार नेताहरू जो जो गरिरहन् प्रचण्ड, केपी ओली, शर्मा, शेरबहादुर देउबा, यिनीहरूलाई हटाउन सक्छन् भन्ने तपाईँको सम्भावना चाहिँ छ होइन? राजा आउन सक्छ भन्ने सम्भावना छ नि तपाईँलाई?
त्यो हाम्रो जनताको हातको कुरा हो, जनता हातको कुरा।
जनताको हातको कुरा हो, तपाईँले अहिले भन्न साध्य छैन त्यो।
अब हाम्रो यो राजनीतिमा अब चुनाव लडेर जस्तै अब हाम्रो केपी ओलीजीले भन्नुभएको छ, तपाईँ चुनाव लडेर आउनुहोस् ज्ञानेन्द्रलाई राजालाई भन्नुभएको छ।
चुनाव लडेर आउनुहोस्। ए राजालाई होइन, चुनाव लडेर त
अब चुनाव लडे पनि हाम्रो अब जनताले राजालाई भोट हालेर त राजा जितेर त राजा आउने भयो नि त। अब त्यो त कसको हातको कुरा भयो?
हो त्यो
जनताको हातको कुरा भयो नि त, जनताको कुरा भयो नि त।
जनताहरूको ठिकै। तर राजा यस्तो भन्ने छ नि त, राजा चाहिँ हामीले जबरजस्ती सिंहदरबारमा ल्याउनुपर्छ। अब दुर्गा प्रसाई हो जस्तै ज्ञानेन्द्र शाह अहिले लागिरहन् नि, जबरजस्ती ल्याउनुपर्छ। हामी त्यो भोटले जित्न सक्दैनौँ, किन भन्दाखेरि एमालेको कति छ, काङ्ग्रेसको माओवादी, यिनी तिन दल टाउकेहरू मिलिसक्छन्, मिल्यो भने हामी चाहिँ जित्न सक्दैनौँ भोट लिएर।
त्यो
त्यो पनि डाइरेक्ट राजालाई सिंहदरबारमा प्रवेश गराउँ भन्ने खालको छ। अनि पवनजीको भनाइ चाहिँ के छ त? अब राजा के डाइरेक्ट अब लग्न सकिन्छ सिंहदरबारमा?
डाइरेक्टै सकिन, त्यो डाइरेक्ट सकिन।
सकिँदैन।
किनभने चाहिँ अलिकति अब हाम्रो पहिलाको राजा त अब भएन होइन, पहिला राजा त हाम्रो बितिसक्यो, त्यो कुरा त वीरेन्द्र बितिसक्यो।
वीरेन्द्र
अब हाम्रो राजा ल्याउने राजालाई हामीले कसरी ल्याउने भन्ने कुरो त्यो जनताको हातको कुरा।
चाहिँ ज्ञानेन्द्र, जनताहरूको
किनभने अब हाम्रो यो केपी शेरबहादुर प्रचण्ड अब अगाडिको मान्छेलाई अब काम सरकार त अब उहाँहरूले चलाइरहनु भएको छ नि त, जनताहरू प्रधानमन्त्री हुनुहुन्छ नि।
चलाइरहेको छ। केपी ओली त अहिले प्रधानमन्त्री हुनुहुन्छ। त्यही त भने यिनीहरूलाई सजिलै के ढाल्न सकेला त आन्दोलन गरेर? तपाईँलाई के लाग्छ आन्दोलन गर्दाखेरि दाजुभाइसँग हानाहान गरेर अनि के पुलिससँग झरपेट गरेर के राजा आउला त? तपाईँलाई के लाग्छ यसको विषयमा? जनताहरू जो लागिरहन् त आक्रोश गरेर आउँदैन होइन, सबै मिल्नु पर्यो भन्नुहुन्छ त्यो।
झैझगडा गरेर त राजा आउनु गाह्रो छ। किनभने चाहिँ हामीले अब सबैले मिल्नु पर्यो, त्यो एकजुट हामी जनताहरू एकजुट भएर हामीले अब कसरी ल्याउने के गर्ने भन्ने कुरा अब त्यो जनताको हातको कुरा हो।
हजुर हजुर ठिक छ। यो के भइरहेछ भने अब राजावादी राजा ल्याउनु पर्यो भन्ने कुरो छ, गणतन्त्र हामीलाई गणतन्त्र ठिक छ भन्ने कुरो हो।